यसलाई यसरी प्याक गरिदिउँ। अब यसलाई अझ प्याक गर्न बाँकी छ। यो चाहिँ लगेर आज बस पार्कमा छोडिदिने। भोलि हाम्रो कुमार भाइ जाँदैछ, उसले गाउँसम्म पुर्याइदिन्छ। मम्मीलाई सबैभन्दा खुसी हुने कोसेली।
गरेर खाएपछि एउटा चाखी हेर्ने। होइन, ठिक छ, त्यो फरक परेन।
पहिले चाहिँ आउनुपर्ने रहेछ, यस्तो यस्तो चिज पाइँदो रहेछ। बोक्रे हिँड्थ्यो त।
अझ पाकेको छैन बाबा, अझ गुलियो हुन्छ हो। पछि असार साउनतिर निस्किनु अनि एक बोट लगाएर
यो चाहिँ अलि अलि बेसी सिजनको रहेछ। यहाँ चाहिँ खास चाहिँ धुपीहरू नि पाइँदो रहेछ, बब्बाल बब्बाल धुपीहरू।
यो तल देखिएको बिरुवाको चाहिँ पिटुनिया।
पिटुनिया नामै हुन्छ यो त, इङ्ग्लिसबाट हजुरलाई आउँछ नि यो त, म त जान्दिनँ। पिटुनिया के भन्छ हेर्दा यो साग जस्तो नि फुल फुलेको होला, तिरी
ए
यही हो होइन यो चाहिँ।
यही हो बाबा, यही हो।
तिरमिरी
आमा
राम्रो सिनेरी सिजन लेभल है बाबा, त्यो 3 महिना
कस्तो राम्रो राम्रो फुल्दो रहेछ त।
सिजनल हो,
सिजन 3 हो।
यो फुल यहीँ छ त।
यहीँ यो त्यहाँ फुलेको छैन।
नमस्कार गाइस, सबैजनालाई भव्य स्वागत छ। न्यानो न्यानो माया, जाडो जाडो मौसमको तातो तातो माया छ मेरो तर्फबाट तपाईँहरू सम्पूर्णलाई। म आज जाँदैछु घुम्नलाई। कहाँ घुम्न जाँदैछु भनेको अब देखाउँछु। मैया दिदी, म, हाम्रो क्यामेराम्यान सबैजना आज घुम्न जाने योजना छ। तर कहाँ कहाँ पुग्छौँ भन्ने कुरो अब भिडियोमा हेर्नु होला। तपाईँहरू न्यानो भएर रहनु होला, हाम्रो भिडियो हेरिरहनु होला, कमेन्ट मिठो मिठो गर्नु होला, कमेन्टमा हालखबर सोध्नु होला, म त्यसको जवाफ दिनेछु। लाइक कमेन्ट सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नु होला। सुखी रहनु होला, खुसी रहनु होला, हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यहाँ दिदीलाई कुरिरहेको, दिदी परबाट आउँदै हुनुहुन्छ। यहाँ फेरि प्रसाद खाने निम्तो पनि आएको छ दिवालीको। हिजो पनि आएको थियो, अहिले पनि त्यहाँ आमाले भेटेर फेरि आइपुग है प्रसाद खाने बेला भन्नुभएको छ। त्यहाँ पनि आइपुग्नु पर्ने छ। केही नभए छ आज। के को डालो हो र यो?
यो डालो एउटा किन्ने भनेको थियो कि अनि
ए किनेर नयाँ डालो हो?
नयाँ
ए कहाँ हो, कुन ठाउँ हो त्यो जाने?
जाने चाहिँ बौद्ध।
बौद्ध नै हो?
त्यो इस्तुपा भएको ठाउँमै हो।
बौद्ध नै हो, कैलाश बोर्डिङ, ठ्याक्कै कैलाश बोर्डिङ।
कैलाश बोर्डिङ बौद्ध। हामी आइपुग्यौँ यहाँ नर्सरीमा। यो चाहिँ बौद्धमा कहाँ हो अब, के स्कुल, काठमाडौँ बोर्डिङ स्कुलको छेउमा रहेछ बौद्धमा। राम के अरे, रामहिटी के अरे, रामहेटीमा बोधि, कैलाश बोधि स्कुलको छेउमा ट्याक्क आइपुग्यो। यहाँ चाहिँ हाम्रो अङ्कलको नर्सरी रहेछ। खासमा आज हामी आएको चाहिँ अब नर्सरीमा के के छ, कसो कसो छ भन्ने कुरा चाहिँ मलाई आज एकदम जुङ्गा लामो भएर सक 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 गरिरहेको छ क्या, त्यही भएर मेरो हात यस्तै मात्रै गइरहेछ, यस्तै मात्रै गइरहेछ। अब यहाँको बारेमा अहिले एकछिनमा खिच्छौँ हामी फेरि के के रहेछ भन्ने कुरा चाहिँ। जे होस् आज नि फेरि रमाइलो हुनेवाला छ यो। आमा
राम्रो सिनेरी सिजन लेभल है बाबा, त्यो 3 महिना
कस्तो राम्रो राम्रो फुल्दो रहेछ त।
सिजनल हो,
सिजन 3 हो।
यो फुल यहीँ छ त?
यहीँ यो त्यहाँ फुलेको छैन, फुल्ने टाइम आएको छैन
ए
माघमा फुल्छ अरे
हो। माघ फागुन
पुरै उ नै हुँदो रहेछ त।
यो चिसो, यो
सिनेरी चिसो हो। अब यतापट्टि हेर्नु, यो छ नि यिनीहरू भयो, यिनीहरू उता पर डरमको छेउमा छ नि, नफुलेको यिनीहरू यस्तो फुल आयो त तिरिमिरी हुन्छ तपाईँ असाध्यै
सिजनल फुलहरू यो।
कति राम्रो फुल्छ
भनेपछि
राम्रो देख्नु।
कहिले काहीँ त।
माघतिर पो यहाँ भिडियो बनाउनु पर्ने।
दसैँ पूजा पनि सयपत्री होइन, बस्नु नि
बसेन अनि
बस्ने बस्ने छ
छ, बस्नु थुप्रो छ त मुढा त
बस्नु न बस्नु।
ए
यो फुल चाहिँ हाम्रो गाउँतिर नै फुल्छ। यो बन्दा के अरे यो फर्सी जस्तो फुल चाहिँ
फुल्दैन
फुललाई त के गर्ला अब, हाम्रो त त्यो
चिसो
के होला?
झन् हाम्रो वातावरणमा फुल्छ। अनि गोविन्द सरहरूले कति फुल पहिला एक दुईवटा लगाएर रोपेको थियो नि माथि कटुवाले, अलिअलि त
छायामा।
ए
भएको थियो, तैपनि अलिक
यहाँ रहेछ यो बन्द जस्तो फुल चाहिँ।
आउनु
यहाँ फेरि अर्को एउटा फुल फुलेको छ। अब यो अहिले अलिक बेसी सिजन भएर पनि यस्तो भइरहेको अरे।
आउनुहुन्छ कोही कोही बेला नदेख्नु त डाँडा देख्नु
यो चाहिँ अलि अलि बेसी सिजनको रहेछ। यहाँ चाहिँ खास चाहिँ धुपीहरू नि पाइँदो रहेछ, बब्बाल बब्बाल धुपीहरू।
यस्तो हरियो बेलाएर बसिरहेको छु।
त्यस्तो नभन्नु न है त आमा, मलाई त एकदम रमाइलो लाग्ने ठाउँ पो हो त फुलबारी भनेको त मेरो।
हजुर यी जम्मा हो त, यी जम्मै होइन, अम्बा फलेको छ एक बित्थामा त्यहाँ कता फलेको छ भुइँमा हेर्नु।
ए अम्बानी फलेर छौ,
कागती फलेको छ।
हजुर कागज सिधै खाइसकेर
कागतीहरू फलेको रहेछ यहाँ त, गमला गमलामै फलेर।
हजुर
मुन्तला छैन, मुन्तला
मुन्तला चाहिँ फलेको छैन अङ्कल।
हुन्छ। अलिक थोरै देखाउँछ, बिस्तारै आइस है त, ढिलो छ आउनु
आमा यहाँ रहेछ नि फुल बबाल फले। हेर्दै है भुइँमा, भुइँमा हेर्दै हिँड्नु है।
हो यता
आम्मामा
यो सुन्तला, यो मुर्का,
ओहो
कति हो हजुरले गर्नुभएको त्यो त?
यो भयो 8-10 वर्ष सुरु गरेको, 8-10 वर्ष भयो।
10 वर्ष भइसक्यो है। उहाँ गाउँ छोडेदेखि यही गाउँ हो?
होइन, पहिला अरू अरू गरियो, अहिले 10-8 वर्ष भयो यसमा लाग्यो।
ए
सुन्तला मुन्तला।
ठिकै छ, आनन्द लाग्छ अरू झन्।
यो चाहिँ कत्रो यत्रै हुने हो कि ठुलो पनि हुने बोट हो?
ठुलो हुन्छ, भुइँमा रोपेर ठुलो हुने, ठुलो हुने।
ए
4-5जना फलेको त्यो बच्चाहरूले खाएको है, अहिले चाखिएर होला लगाइदिइहाल्नु भयो।
सुन्तला।
अर्किड भन्छ हामी इङ्ग्लिसमा, जस्तो सुनाखरी पनि त्यो राम्रो महँगो पर्छ, बिरुवाकै 700-800 पर्ने।
हजुर, यो बिरुवाको सुनाखरीको।
अँ सुनाखरी, सुनाखरी हुने हाम्रै गाउँमा हुने त उदेशमा। अब यो चाहिँ इन्डियाबाट आएको भएर अर्किड इङ्ग्लिसमा नाम।
ए
ए अर्किड, अब यसलाई 700-800 पर्ने बिरुवालाई।
यो फुलेको बेला बाबा महँगो पर्छ, सानो बिरुवाकै 700-800, ठुल्ठुलो त 5000 10,000 त्यस्तो गर्छ।
त्यसको सबैभन्दा महँगो कतिसम्मको छ यहाँ फुल?
मुसरी खाएन त 3000 3500, अरू गाउँमा त 1.5 लाखमा आइसक्यो एउटा बिरुवा।
धुपी चाहिँ हामीले गाउँमा ल्याएर जोगाउनै सकेन है।
यस्तो धुपीको कति पर्ने अङ्कल यो?
धुरी यसो सानो बिरुवाको 200-300, अब ठुल्ठुलो हेरेर साइज हेरेर
अनि यो सर्दैन किन, मर्छ यो बेला बेला?
मर्दैन। तरिका नमिलेको हो।
उयो तल देखिएको बिरुवाको चाहिँ पिटुनिया।
पिटुनिया नामै हुन्छ यो त, इङ्ग्लिसबाट हजुरलाई आउँछ नि यो त, म त जान्दिनँ। पिटुनिया के भन्छ हेर्दा यो साग जस्तो नि, फुल फुलेको बेला तिरमिरी
ए
यही हो होइन यो चाहिँ?
यही हो बाबा, यही हो। फुल आयो भने त्यो सिजनल बाबा, सिजनल यो त पाइँदैन, पाइँदैन, उतै विदेशबाटै आउनु
तिरमिरी, यो सिजनल फुल होइन त? अनि यसको बिउ बनाउनलाई हामीले अब लयो एकचोटि।
अब अर्कोतिर जाउँ।
हो। यताबाट ऊ बिउ त विदेशबाटै आउँछ बाबा।
ए भनेपछि
गिम्बल लिएर आउनु पर्ने छ
एन्जेलिया, एन्जेलिया हेर्नु नाम कति राम्रो, 350 पर्छ एउटा बिरुवाको 350 हो।
एन्जेलिया, यो फुल पनि साह्रो राम्रो लाग्छ मलाई।
एउटा बिरुवाको।
350।
एन्जेलिया यो पत्करमा रोप्ने हेर्नु नि त्यो
ए
यसो धेरै मिहिनेत गर्ने फुल चाहिँ गाउँमा ल्याएर जोगाउनु नि गाह्रो हुन्छ।
लालु पाती यतापट्टि भयो,
लालुपातो त्यो,
लालुपाते,
लालुपाती यो अहिले यो
त्यसलाई अलिक नजिक नजिकबाट म खिच्छु पछि, यता
हुन्छ हुन्छ अहिले
यो त
यताबाट हेर्दैछु।
देखाउँ हजुर।
आँक होइन? आँक,
ओ हजुर, म भन्नु आँटेँ हजुरले आएको
आँक हो यो?
अँ
यो नि दबाई के के भन्छ नि।
त्यो त मलाई थाहा छैन फेरि।
आँक त बिहा गर्छ नि आँकसँग त मान्छेले।
ए म त यहाँ फुलबारी नदेखा नि, म त संसार घुम्छु त फुल किन्नलाई त।
भइहाल्छ बाबा, आउनु न, म त्यही भएर के गर्नु, अझै यहाँ व्यवस्थित गरेको छैन क्या मैले, गर्दैछु यसो यसो त आउँछ तपाईँ।
गर्नु भएर त अब योभन्दा व्यवस्था के हुन्छ फुल रोप्ने
ऊ
यहाँ
मान्छे?
लालुपाते आमा
गाउँको गुराँस ल्याएर जोगाउँदैछु।
ओ गुराँस र
यो खाने मसला रोजमेरी, यसो
रोजमेरी।
रोजमेरी।
मासेर कस्तो राम्रो हुन्छ। यो लालुपाते नेपाली भनेको फाइबर यसोमा
के के अङ्कल यसो न?
लालुपाते
यो चाहिँ के हो अङ्कल? यो चाहिँ सिस्नो हो क्या?
यो त ठुलो हो बाबा, सिजन फ्लावर हो पछि लाग्छ। यो चाहिँ लालुपाते भन्छ, तैपनि भन्छ नि गीत गाउँछ नि लालुपाते नुगे भुइँतिर भने यही हो, तर इङ्ग्लिसमा चाहिँ भन्छ फाइबर हो कि भन्छ, फाइबर लालुपाते।
अलि विकासी लालुपाते, नुङ्ली लालुपाते चाहिँ यो हो।
नुङ्ने चाहिँ हो, यो चाहिँ थाइल्यान्ड भन्छ नाम चाहिँ सिरा हो। ड्रागन फ्रुट त हेर्नु कति मेरो कपालै ड्रागन फ्रुट
ड्रागन फ्रुट
ए
यो बिरुवा हजुर अब
यो चाहिँ फर्सी जस्तो भइहाल्यो होइन?
यताबाट पनि बाटो छ?
छ अलिक पर यसो बोर्डरमा गएर आउनु आउनु यताबाट अहिले उता अब बन्द हुन्छ भनेर ऊ घरभित्रै एउटै जग्गा जग्गा क्या बाबा।
ए ए त्यो मान्छेको है।
यताबाट मलाई फोन
लालुपाते कस्तो राम्रो फुलेको छ। यो सो प्लान्टहरू यिनीहरू चाहिँ
हो यस्तो खालको बिरुवा लगाएको छु मैले।
हो यी धुपी यहाँ छ नि त, यसो ए म सिकाएर पठाउँछु अब हुन्छ न ट्याक्क यताबाट हेर्नु, यताबाट यहाँ भित्री बाटो थियो कि फेरि गुम्बा भयो।
भसक्कै मरो अङ्कल।
यताबाट पनि बाटो रहेछ है।
आउनु न यहाँ औ नाम यहाँ यताबाट पो बोट हालेको
सूर्य नर्सरी यताबाट बुढा हाल्नु भएको
यहाँबाट नि त्यहीँ राम्ररी
सूर्य नर्सरी भनेर छ होइन।
मेरो सानो जेठाको नाम सुनिल छ, अस्ट्रेलिया हुनेको, अनि त्यसको नाममा त्यसो खोल्यो। मेरो चाहिँ 20 मेनतिर भने अनि मेरो चाहिँ
अस्ट्रेलिया कहाँ हो छोरो? ए
यतातिर चाहिँ यताबाट आउने बाटो रहेछ, मेन बाटो चाहिँ।
पहिला त के भन्नुहुन्थ्यो अमन र के भन्नुहुन्थ्यो उता हुँदा?
राजा गरेर केही सकेको छैन, उयो भएको हो। पहिला चाहिँ अमन र सुमन राखेको सानोमा, पछि फेरि बुझ्दै फेरेको अब के के भन्यो, अनि त्यही दर्ता गरेँ।
सुमन र अमन थियो है।
अहिलेको सानोको सुशील, जेठाको सूर्य, होइन कानको त यतै छ।
ए हजुर,
ए त सर्नु पर्छ, केमा रहेछ गमलामा?
होइन यस्तोबाट लगेको थियो, अलिक सानो लगेको, अझ सानो लगेको। अनि त्यो भित्र एउटा कप पहेँलो
यो पहेँलो कि यस्तो हरियो रहेछ।
पहेँलो पहेँलो
कप हुँदो रहेछ सानो एउटा भित्र, त्यो बुढाइलेको मरिहालेछ, कति मर मर त्यो।
अब आज अहिले ल्याएर लोड दिएर पठाउँछु, अब अलिक पछि आउने, केही फरक पर्दैन।
हजुर, केही चिज गर्नु पनि धेरै धेरै ठुलो कुरा हो क्या, केही नलिकन आउँदाखेरि।
एकदमै एकदमै
दिदी
हजुर
के हो दिदी त अनि
म चाहिँ खाना बसेको।
ए
ए लु लु खाने खाने बाबा, अनि के
यो एउटा एउटा खाउँ सबैजना अब।
एउटाले त कहाँ अगाइन्छ, काम गर्छ नि झ्याप लगाएर।
ल दिदी त दुइटै हो।
अगाइन्न रे दिदी त अनि।
यति बेला आउनु छ माइत, अनि एउटा खाएर त के जानु त?
ए सबैजना खाउँ न नि।
खाउँ खाउँ।
हामी त भर्खर त खाएर बसेको, चुठेर मात्रै बसेर अनि यहाँ
भर्खर खाएको भयो, चुठेर मात्रै बसिरहेको है। पाहुना हुनुहुन्थ्यो हाम्रोरी, अलि अहिले भर्खर पठाएको, अलि भात खाएर बसिया
पाहुनालाई भएर पठाइवरी। अनि
अब जहाँ गयो नि माछा मासु अन्डा यस्तै चल्छ, खाइहाल्छ भन्दाखेरि।
होइन। अनि टिकटक मैले हेरेको छु नि त हजुरको, रमाइलो लाग्छ मलाई हजुरको बेला।
अब ऊ यसको टिकटक बनाउनु पर्यो विष्णुको।
ओ के छ खबर? ए तिमी त यार अनि बिहा गरिकन
बुढो भइसक्यो ऊ त।
छोरछोरी भइसकेछ नि, मलाई त थाहै थिएन।
भेट गर्नु छैन है, थाहा पनि छैन।
अब
ए म मेरो गोर्खा जाँदा मेरो घर देखाइदिनु, त्यो हरियो जस्तो भएको हिक्मत अङ्कलको मुनिको क्या त्यो मेरो घर भने देखाउनु यसो परेको छ नि त, सुन्नु न, बाख्रा गोठ जस्तो।
अघि अन्डा, अहिले चिया। देखाइहाल्छु नि। हँसाउनुहुन्छ फेरि।
यसो गरेर छ नि हो। घर जाँदाखेरि हाम्रो घरै देखाइदिनु अरे, हाम्रो घरै देखाइदिनु अरे, भित्र लगेर राख त।
मैले दुःख पाएँ त्यहीँ बस्ने हो अनि होइन बाबा अहिले गर्दैन यहाँ गर्ने।
ल्याउदिनु।
मासु खान जान्छ फेरि।
दिवालीको निम्ति बुढी आमा बाख्रा चराउन हिँड्नुहुन्थ्यो नि, अनि त्यो बुढी आमाले हामी बाइकमा निस्किन थालेको, अनि तिमीहरू कता हिँडेको आज? यहाँ मेरो पूजा छ, यहाँ हाम्रो दिवाली छ,
ए
प्रसाद खानु पर्दैन, कहाँ हिँडेको भन्ने
तिमीहरू आइपुग है छिटो भन्दै त्यो बुढी आमा पनि बिचरा।
मुनि यो भाइहरू कहाँ पसेको बेलामा अनि ऊ त्यहाँ कोठा बसेकोलाई सन्चा छोडिराखेको त।
हो, सबैलाई हात अरे निम्तो। अब आज चाहिँ हामी यहाँ अङ्कलको फुलबारीहरू नर्सरीमा घुम्न आएको छौँ। यहाँ चाहिँ विभिन्न किसिमको फुलहरू पाइँदो रहेछन्। अङ्कलको एकछिन सङ्घर्षको कथाहरू पनि सुन्यो। गाउँबाट केही पनि नलिएर यहाँ मैले यति धेरै गरेँ भन्नुहुन्छ। एकछिन दुखेसो आफ्नो जिन्दगीको भोगाइहरू पनि सुनाउनु भयो। अङ्कल जसरी बिरुवा जस्तै भएर आउनु भएको थियो, केही नभएको सुन, अनि काठमाडौँ आएपछि पुरै हराभरा बनाउनु भएको छ। आफ्नो छोराहरूलाई पनि अस्ट्रेलिया पठाएँ यही काम गरेर भन्नुहुन्छ। मेहनत चाहिँ गर्नुपर्छ, सबै सफलता पाइन्छ भन्ने एउटा उदाहरण अङ्कल पनि हुन्छ। खुसी लाग्यो एकछिन, धेरै पछिको भेट, एकछिनको गफगाफले पनि धेरै कुरा बुझेँ मैले। अब यहाँ विभिन्न किसिमका फुलहरू छन्, हेर्दै गर्नुहोस् है। फुलका बिरुवाहरू पनि धेरै थरी रहेछन् यहाँ। म घुम्दा घुम्दै नर्सरीमा घुम्दा घुम्दै यहाँ एउटा चिज देखेँ। यो चाहिँ गाउँतिर हुने चिज हो। फेरि यो पनि रोप्नु भएर चाहिँ यो तिती बिँ भन्छ यसलाई चाहिँ, एकदम मिठो लाग्ने चिज। यो पनि पाइँदो रहेछ यहाँ, हेर्नुहोस् यसरी फलेको छ है। अब अघि अङ्कलले भने जस्तो लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उहीतिर, निर नलाउ दुईतिर, त्यही फुल हो यो चाहिँ। यहाँ फेरि लालु पातेकै अर्को कलर छ यो पिङ्क छ, अनि यहाँ अर्को चाहिँ रेड छ। फेरि दुई थरी कलरको फुलहरू छ। यो चाहिँ रेडवाला भयो अनि यो चाहिँ पिङ्कवाला। हेर्नुहोस्, लालु पातेमै सेतो पनि फुल्दो रहेछ। लालु भनेको त लाल भनेको त रातो हुनुपर्ने, यहाँ त सेतो पाते पो छ त। फेरि लालु पाते होइन त, त्यो सेतो पाते। यहाँ चाहिँ 30 रुपियाँदेखि 1.5 लाखसम्मको बिरुवाहरू पाइन्छन् अरे फुलका बिरुवा। सुन्दा पनि अचम्म लाग्यो मलाई चाहिँ होइन। अब नर्मल्ली चल्ने भनेको चाहिँ अब 50-60 रुपियाँ, 100 रुपियाँदेखि 500, 1500, 1000सम्मको चाहिँ धेरै चल्छन् अरे बिरुवाहरू होइन। अब धेरै थरी महँगा महँगा बिरुवाहरू चाहिँ एकदम कम जाने र ल्याउन पनि कम ल्याइने जस्तो कुरा पनि सुनियो। बिरुवाको बारेमा आज मैले धेरै जानकारी लिएँ यता। फुल फुल मात्रै भनेर हुँदो रहेछ, फुलमा धेरै जातहरू अनि धेरै महँगा महँगा पनि हुँदो रहेछन्। यसको स्याहार गर्ने विधिहरू पनि पुग्नु पर्दो रहेछ। हाम्रो चाहिँ मम्मी एकदम खुसी हुने भएको भएर हामीले चाहिँ यो बिरुवा यहीँबाट लाने निर्णय गरेका छौँ। आज अलिकति लान्छौँ अनि कतिको सर्छ हेर्छौँ, विचार गर्छौँ। हामी चाहिँ धेरै पटक काठमाडौँदेखि गाउँमा फुलहरू पठाइसकेका छौँ। कुनै बिरुवाहरू चाहिँ सर्छन्, कुनै चाहिँ सार्न सकिएन। धुपीको बिरुवाहरू सार्न अलिक कठिन भइरहेछ। अनि त्यही विषयमा पनि के भएछ भनेर आज अम्बा फलेका रहेछन् यहाँ फेरि। अङ्कलसँग पनि सल्लाह लिनेछौँ आज बिरुवाहरू सार्ने विषयमा। अनि हामीलाई चाहिँ हाम्रो घरको सुन्दरता देखेर नै इलामदेखि फुल पठाइदिनु हुने मनिता दिदीलाई धेरै धेरै धन्यवाद छ। जहिले पनि म नर्सरीतिर आएँ भने फुलको बिरुवाहरू देख्यो भने दिदीलाई धेरै सम्झिन्छु, किनभने टिकटकमा हेरेको मार्फतमा हामीलाई उहाँदेखि पठाइदिनु भएको थियो। उहाँलाई धेरै धेरै सम्मान छ, धन्यवाद पनि। आज चाहिँ फुलका बिरुवाहरूको बारेमा मैले यो सानो सानो क्लिपहरू मात्रै खिचिरहेको छु। अब चाहिँ अङ्कलसँगको कुराकानी, अङ्कलसँगका मिठा मिठा गफगाफ, अङ्कलका सङ्घर्षका कथाहरू सबै लाने अङ्कल चाहिँ
अब
अङ्कल यो
देखाउँछौँ है त।
लान सर्छ सर, अब चाहिँ योभन्दा ठुलो त के लानु सक्नुहुन्न, यही ठिक हुन्छ सर्छ, यही जरा आइसक्यो, यसरी लाने नि, म सिकाएर पठाउँछु नि, लान
हो,
सिकाउनु है, सिकाउन चाहिँ
सजिलो।
यो सर्ने खालको, अलिक सिधा हुने खालको, राम्रो हुने खालको,
यो सुहाउन मन पराउनु
सलक्क सिधा हुने खालको यहाँदेखि लगाएको
एकै थरीको लाने होला है।
सेम।
लाने यी दुईवटा लाने भन्नुभयो कि भन्नुभयो कि
हजुर, अब यिनै पठाउने ठ्याक्कै गाडी भेटेको बेला।
ए मजाले भयो।
अनि यो रोप्ने कसरी?
अब यसरी रोप्ने सुन्नुभयो, टक्क त्यहाँ खाल्डो खन्ने अलिकति मिलाएर अनि थोरै यसो मल हाल्ने, अनि गाईको पुरानो मल हाल्ने अथवा बाख्राको हाल्ने न,
बाहिरको हजुर।
हजुर हजुर हजुर, पुरानै मल पाइहाल्छ है।
गाईको नयाँ हाल्दा खुम्री किरा लाग्छ अनि बोट मर्न पनि सक्छ हो। अनि खाल्डो खनेर यो सर्लक्क चिरेर फालिदिने प्लास्टिक टक्क, यो जति हामीले यति पुरेको माटोले यति मात्रै पुर्ने, यहाँसम्म माटोले पुर्नु पनि मरियो, जति हामीले यहाँ पुरेको छ नि
ए हाम्रो भएको चाहिँ त्यही, हामीले यति पुरिदिएको थियौँ, पछि गयो।
पुर्नै हुँदैन, खराब।
जुनसुकै बिरुवा पनि है, अनिवार्य जति हामीले पुर्यौँ त्यति।
यसको भित्र त्यो कप जस्तो छैन?
कप छैन हाम्रोमा, छैन, हाम्रो अर्कै डिजाइन हो, त्यो
छैन? भयो,
भयो नि, नभए नि अङ्कलले भने जस्तो गरौँ न,
कपको अर्कै डिजाइन हो। त्यसरी
त्यही गरौँ।
सकिहाल्यो।
गर्ने। अनि सुन्नुहोस्, अनि रोपेपछि पानी सर्लक्क हालिदिनु, रोपेको दिन है।
हजुर।
पछि भनेको यसो मिलाएर अब चिसो छ भने नहाल्ने भयो। अनि चट्ट यतापट्टि के गर्ने भन्दा बाँस छँदैछौँ हाम्रा, यसो घेर्ने त बुझ्नुहुन्छ नि, बारिदिने।
बारिदिने, बार्ने।
अहिले
यसको सुरक्षा गर्ने जिम्मा त मेरो भयो, उम्रिनु पर्यो यो।
यति भएपछि छोडिदिने, काट्दा हेरौँ
त जारमै रोप्दा नि हुन्छ होला नि।
हुन्छ
अहिले एक वर्ष जतिलाई त।
हुन्छ। होइन अब एकै ठाउँ रोप्दिनु, भुइँमा रोप्नु त हो नि, किन साह्रो पछि साह्रो मिल्दैन।
एकै ठाउँ रोप्ने,
ए हस्
अहिले पहिल्यै ठाउँ डिसिसन गर्ने कि कहाँ रोप्दा 10 वर्ष हुने खालको हिसाबले पहिल्यै डिसिसन गरेर रोप्दिनु न।
पछि त जरा जान्छ होला है। हस्,
अब साह्रो पऱ्यो यही रोप्ने। अनि अरू जातिको पनि लाने हो।
अरू जातिको नलाने।
अब यसो गर्नु भने अब थोरैलाई थोरै बैनाको के अरे बैना चाहिँ गर्नु पऱ्यो बहिनी चाहिँ, तर म एउटा दुईवटा दिएर पनि पठाउनु हो नि त।
पर पर होइन, त्यो म होइन, म त किनेर लाने हो।
अब आफ्नो सुपर त्यही भयो भने त्यो किन्ने त सही छ, म पनि दिन्छु नि त, अहिले मिलाउँछु नि।
हस् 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 हस्
यो एउटा पेन्सिल भन्ने अमेरिकन धोबी हो, लानु न एउटा नयाँ चाहिँ छक्का पऱ्यो नि त्यहाँतिर नभएको, यो एउटा भयो भने लानु त हुन्छ।
हस् हस्
यो रोप्ने डिजाइन चाहिँ जुनसुकै बिरुवा मैले सिकाएको तरिका, हामीले पुर्यायो भन्दा नपुर्ने, रोप्नु नि खल्लो खन्ने अलिअलि मल राख्नु भन्नु न, छिटो
हस् हस् हस्।
धेरै लाने खोजेको हो क्या हो।
बढोस् होइन, दुईवटा तिनवटा।
ल अलिकति लाने।
अब अरू अब यति बाहेक धुबी बाहेक के लाने त, अब राखेको न।
अब धुपी बाहेक चाहिँ मलाई
नयाँ नयाँ चिज छ।
पर्सि पर्सि
पारिजात रोपेछ,
त्यही भर्सी लाने दुईटा
पारिजात छ।
पारिजात रोपेछ छ है।
पारिजात छ।
ठुल्दालाई त मैले पठाइदिएँ पऱ्यो।
के छ, के छ भन न,
के अरे बुहारी
ठिक छ भन्थ्यो। नमस्ते गरिदियो, नमस्ते गरिदियो,
के छ भन न। ओहो नमस्ते, भाग्यमानी हुनु, ठुली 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 हुनु, ज्ञानी ज्ञानी हुनु है।
माया गरिदिनु।
हस्, कति भयो उमेर यिनको?
15 महिना सानविका बस्ने।
के हो नाम, के हो यिनको? सान्विका बस्नेत है, सान्विका बस्नेत।
हजुर।
कलर चाहिँ चिनिँदैन, जुन पर्ला चिट्टा हाल्नु,
हुन्छ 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 हुन्छ।
हुन्छ हुन्छ,
पहेँलो रातो सेतो विभिन्न हुन्छ।
चिट्ठा हानु अङ्कल, चिट्ठा हानु, जे पर्छ पर्छ।
चिट्टा हालेपछि जुन पर्ला झाङ चाहिँ अलि राम्रो हेर्ने भनेको, अलिक गोलो पत्ता भएको हेर्नु पाए त फरक पर्छ कि एउटै परे पनि परोस् कलर।
यो चाहिँ फरक हो अङ्कल, एउटा यो गोलो पत्ता,
छान्नु त एउटा हो हो गोलो पत्ता, ल दुईवटा राखौँ भयो
म चाहिँ थाहा पाइनँ के फरक हो। फुल हो थाहा छ, फुलेपछि मात्रै थाहा पाउँछु म।
यो दुईवटा भयो। चाहिँ भिन्का भन्छौँ होइन,
यो चाहिँ छाडा छ।
हो गरेर खाएपछि एउटा चाखी हेर्ने,
पखाल्नै पर्दैन, पुछौँ न के हुन्छ रहेछ।
होइन पखाल्नुपर्छ, होइन पखाल्नु यहीँको भयो बाहिरको
उहाँ छ त पानी
हो यहीँ उति छ त पानी।
त्यो अलिक सफा पानीले पखाल्छु। एक एउटा चाखी ल,
मुन्तल एउटा एउटा चाखौँ।
बोकेर सकार्नु तात्नु परेन
अङ्कलकोमा आज कति ढिलो आइएछ क्या यहाँ अङ्कलकोमा आउँदाखेरि।
होइन, ठिक छ, त्यो फरक परेन।
पहिल्यै आउनुपर्ने रहेछ, यस्तो यस्तो चिज पाइँदो रहेछ। बोकेरै हिँड्दै हो त।
बोक्रै हो।
अब अझ पाकेको छैन ल, अझ गुलियो हुन्छ हो। पछि असार साउनतिर निस्किनु, अनि एक बोट लगाएर थाखामा रोपेर फलाएर खाइदिनु, छक्क पऱ्यो मान्छे।
मुन्तल चाखिँदैछ।
ल त्यो त्यहाँ त्यो भयो कलर एउटै
यसको त बोक्रा गुलियो हुन्छ कि रस फल भन्दा नि।
यो हामी चाहिँ यहाँ फुल किन्दैछौँ अङ्कलकोमा।
हो, कलर यो चाहिँ बोट बस्न सक्छ ल, बोट बस्न
छानी दिइरहनु भएको छ। अब
हजुर आफै भन्छु त, बोट बस्न सक्छ।
बोट बस्ने भनेको चाहिँ के हो खासमा?
हो त्यो हो त।
अर्को साल पनि रहने। अब लाने धेरै नै लानु सकिँदैन है, फेरि ठिक्क लाने है।
कति मनपर्छ त्यसको अनुहार ठाडो पऱ्यो हो, यसको अनुहार कम छ, हेर्नु अब गाह्रो गाह्रो छ।
जुझारु भएर आयो।
भयो।
राजा यो त झिन्ने हुनुपर्छ म चाहिँ पर पर पर
अलि भोलि पर्सि आउँछु, फेरि आउने बाटो पनि राख्नुपर्छ अझै उ गरेर फेरि
डबल हाल्नु पर्ला नि त,
डबल हाल्नु
यो चारैवटा घर पठाउने,
अलिक नभएको एउटा के लानु, नभएको केही लिएर जानु न भने त फेरि आफू त जानु न, केही नभएको केही बिरुवा अनौठो क्या खाने फुल नभए बोट जस्तो
पठाउने
होइन, हामी गए जस्तै हो जान त, कुनै राम्रो छ भने लैजाउँ भने लैजाउँ होइन।
रोप्नु के पठाउनु लानु के भन्नु, पारिजात पठाइदियो भनेको उहाँ छ भनिहाल्नु, छ होला,
हुन्छ, एउटा पारिजात लैजाउँ त, घरमा सकिँदैन, कन्फ्युज भयो है।
छ होला,
एउटा भए त
छ छ।
बिरुवा छ कि अस्ति
भइगयो नि
बढी त चाहिँदैन।
मैले लगेको छु कि।
छ जस्तै लागेको छ, हामीले पठाएको जस्तो लाग्छ पारिजात बिरुवा।
रहन्छ भने भोलि पर्सि लैजाउँ न।
हो
अलि फुल्ने बेला चाहिँ नभएको, छन चाहिँ छ जस्तो लागेको छ कि।
हो
दुईटा दुईटा के एउटा भए त भइगयो नि।
भए त फुलिहाल्छ नि।
ए
कतिवटा भए?
8वटा।
12।
कुन बलियो छ त्यही छानेर पठाइदिनु है, म जान्दिनँ है अङ्कल, नमरोस् यहाँबाट लगेको त्यति हो कुरो।
त्यही भनेको मैले सरस भन्न खोजेँ मैले नि।
यहाँबाट लगेको चिज सर्लक्क
त्यसको पातै रहन्छ भने फुलबारी राम्रो हुन्छ।
एउटा दुईवटा मरे पनि हेर्दा त मजाले सर पऱ्यो नि, सबै मऱ्यो भने त पऱ्यो नि
ठुलो गाडी हुन्छ नलानु भन्छ भाइ।
हो नि, राम्रो त
कि त्यो के हो,
यहाँदेखि लगेको चिज होइन, उहाँ लगेको सरोस्
त्यही त, त्यत्रो
ज्वरो पलाइछ नि, हेर्नु है
न,
त्यो त उहाँदेखि अब पठाएको भनेपछि त भाइको नर्सरीबाट ल्याएको भनेपछि फुलको त राम्रो हुन्छ नि त।
ज्वरो छ क्या, यही ठिक छ ल, नाम रोपेछ रोप्दाखेरि चाहिँ यति मात्रै पुरिदिनु भन्नु है।
गजब हो नि त।
त्यही हो,
ल कस्तो आयो लाइट पनि हेर्दै।
यहाँसम्म माटो हाल्यो कि मऱ्यो
मेरो त अनुहारै आउँदैछ त।
तिम्रो त होइन, तिमी त ह्यान्डसम छौ नि यार, तिमी त खतरा मान्छे हो नि,
हालेर केही हुन्न है, यो तलबाट
त्यही त,
यस्तो खतरा काम गर्दो तिमी,
नभए लैजाऊ।
छुट्यो मात्रै भयो भने पलाउँछ, केही हाल्नु यहाँले
अनि सबै नलेज छ यसको, सबै छ है।
छ सर अलिअलि सबै होइन, यसो आधी आधी अब जाने अनुसार
लु लु
कति वर्ष भयो तिमीले यति काम गरेको?
भयो 3-4 वर्ष।
3-4 वर्ष भयो।
हजुर,
राम्रो प्रगति गरे हो, खुसी लाग्छ,
यो हाल्ने त्यही हो।
फुलबारीमा त्यही हो, आनन्द खुसी रमाइलो।
आनन्द आउँछ क्या एकदमै।
पार्कमा अरू फुलबारीको पार्क खोजी खोजी घुम्न जान्छ नि, हाम्रो यहाँ आनन्द खुसीको फुलको बिरुवाहरूमा।
अनि पार्कमा फेरि गर्लफ्रेन्ड त बनाएको छैनौ नि?
ए गर्लफ्रेन्ड त फुलै गर्लफ्रेन्ड, फुलै गर्लफ्रेन्ड, फुलै बा आमा, भविष्य फुल, त्यही हो तपाईँ।
यससँग गफ गर्न सकिँदैन कि।
बाबा बाटो यो सुक्न कति भयो?
दिवाली हेर्ने मात्रै भए त म जान्नै दिदी, त्यो मासु नि मिल्छ भने चाहिँ जाने हो, हेर्न मात्रै त के दिवाली त।
यहाँनिर नमिल्दा कुनै छैन। लु ट्याक्क पार्नु।
अहिले है कताबाट कता कताबाट कता घुमाए है अहिले।
पठाउले ल हामी चाहिँ यति फुल लाने भयौँ। यो फुल चाहिँ के केलाई चढाउने हो भने यो भाइलाई थाहा छ सबै कुरा।
सजिलो लाग्यो।
कतिवटा आइटम? त्यो त 14वटा आइटम छ होइन हामीसँग यहाँ?
भगवान्लाई चढाउनु भन्छ। हजुर
14 आइटम छ,
14 आइटम छ।
14 आइटम छ।
14वटा बिरुवा छ।
हजुर, 14 आइटम छ। सिजनको 8वटा, अरू सदाबहार भनेको।
सदाबार हुने खालको पनि छ। त्यो बारेमा चाहिँ के के छ यो भाइले सोध्नु पर्ला। यो धुपी मऱ्यो भने
हजुर, मर्दैन धुपी, मर्दैन धुपी चाहिँ तपाईँको पानी हो,
तिमी आउँदा तिमी धुपी लिएर आएर सारिदिने काम तिम्रो।
हो हो,
चिन्ता नगर्नु न, म ल्याएर सोपिहाल्छु नि।
पेन्सिल धुपी लेभेन गोल्डेन नाम छ नि धुपीको।
के के यो चाहिँ के
पेन्सिल पेन्सिल
यो पेन्सिल धुपी, हजुर, यो
पेन्सिल धुपी, यो चाहिँ
लेभेन गोल्डेन।
11 गोल्डन धुपी। यो चाहिँ तपाईँको पछि त्यहाँ थाहा भएन टक्क काटेर गोलो लामाको टाउको जस्तो बनाइदिनु भयो।
हो हुर्काउनु भने
ऊ देखाउ त, ऊ त्यो झार्छु त।
विराज दाई, हाम्रो विराज दाई कपाल जस्तो खाडो बनाउनु हुन्छ यो चाहिँ।
एउटा लालुपाते नुङ्यो भुइँतिर भन्ने खालको फुल पनि यो चाहिँ
यो चाहिँ तपाईँको एकदम सलक्क परेको हुन्छ क्या, तपाईँको पिलर जस्तो घरको।
ए पिल्लर
नुङ्ने खालको लालुपाते चाहिँ यो होइन।
30 फिट आउँछ हुन्छ।
30 फिट हुन्छ है।
यो चाहिँ तपाईँको यस्तो क्या, अब हुन्छ नि हाम्रो उहाँ त गेट।
हजुर,
निकाल्ने अप्ठ्यारो हुन्छ नि त गाइस है। हामीले चाहिँ फुलको बिरुवा लिएर आयौँ नर्सरीबाट।
नर्सरीबाट फुलको बिरुवा लिएर आएर अब यसलाई चाहिँ हामीले प्याक गर्दैछौँ।
यो चाहिँ जाँदैछ रामेछाप।
यो चाहिँ देख्दाखेरि फर्सी जस्तो देखिन्छ साथीहरू होइन, भान्डा फर्सी बिरुवा जस्तो देखिन्छ, तर यो चाहिँ खासमा फुल हो है।
यो खतरा फुल्ने फुल हो अरे। अब यो फुल लिँदाखेरि चाहिँ जहिले पनि हामी इलामको दिदीलाई पनि सम्झिन्छौँ, उहाँले पनि पठाउनु भएको थियो। आज पनि निकै चर्चा भएको थियो इलामको दिदी।
कुना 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 ठुल्ठुलो अग्लो अग्लो हाल्ने के गर्ने?
त्यही गरौँ होला है। ल म मिलाएर अनि फेरि खिच्छु है।
हस्।
यसलाई यसरी प्याक गरिदिउँ। अब यसलाई अझ प्याक गर्न बाँकी छ। यो चाहिँ लगेर आज बस पार्कमा छोडिदिने। भोलि हाम्रो कुमार भाइ जाँदैछ, उसले गाउँठाउँ पुर्याइदिन्छ। मम्मीलाई सबैभन्दा खुसी हुने कोसेली। यस्तो फुलहरू देख्दा चाहिँ हाम्रो मम्मी मात्रै होइन, सबै मम्मीहरू खुसी हुनुहुन्छ होला। अब हाम्रो मम्मीलाई विशेष मनपर्ने भएको कारणले पनि हामीले पठाएका हौँ। धेरै भिडियोहरू चाहिँ हामीले अब यहाँ खिचेको, गाडीमा लगेर प्याक गरेको, गाडीमा लगेर हालेको चाहिँ देखाउन सकिएन, अलिक व्यस्त पनि भयौँ। अब बाँकी रहेका यहाँ भएका बगैँचाका सुन्दर सुन्दर फुलका दृश्यहरू हेर्नुहोस्, मनै आनन्द हुन्छ। यो फुलको देख्दा चाहिँ हामीलाई मात्रै होइन, हजुरहरूलाई पनि आनन्द लाग्छ होला। मजाले हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। अझै बाँकी छ, हेरिरहनु होला, मिठो मिठो कमेन्ट गर्नुहोला। धन्यवाद।